छोटकरीमा जानुपर्छ। यो कुरा सबले जान्दछ कि अहिले यसो गर्यो उसो गर्यो यस्तो, यो सरकारलाई हो, सरकारलाई खोज्ने पहिल्यैबाटै खोजिसकेको छ। र यो विषय लिएर चाहिँ तपाईँहरू अहिले हाम्रो आज तपाईँहरू टिप्नुहुन्छ भने टिप्नु, टिप्दैन र भोलिको दिनमा कमान भयो भने यहाँ कसैले टिप्नु जसले बन्द गर्छ त्यो आफैमै त्यति मात्रै हो।
कोही पनि हामी बन्द गर्नुको निम्ति त आएको होइन नि त। हामी श्रमिकको माग माग्नु मात्रै आएको होइन, हामी बन्द गर्नुको निम्ति आएको होइन।
त्यति मात्रै
यहाँ हामी श्रमिकको हक अधिकारको निम्ति मात्रै आएको।
यो अधिकार
हामी कसैको लौपत्तामा हामी उयो गर्ने होइन, हामी माग अडिग राखेर भन्नुको निम्ति मात्रै आएको। हामी नजाऊ पनि भन्दैनौँ, जाऊ पनि भन्दैनौँ हामी, तर हामी हाम्रो माग अडिग राख्नुको लागि सरकारसँग एउटा
हामी चाहिँ पहिला लेबरको कुरा सुनेर बन्द गर्छ, जे हुन्छ त्यही गर। तर
हामी त्यस्तो उयो हामी उयो गर्नु आएको होइन।
योहरूको
बन्द हुँदाखेरि
योहरूको चाल हो नि त यो।
बडा बाउले भन्दैछ हो, को कोले टिप्छ अरे त्यो एग्रिमेन्ट गर्ने, को नटिप्ने निस्किन्छ नि।
छोड्दै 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 टिपोस् कि राखोस् कि जेसुकै गरोस्। अरे हामीलाई भोलिपर्सि 10% बोनस हुँदाखेरि रुँदै कराउँदै चिच्याउँदै त्यस्तो आँसु झारेको चाहिँ देख्नु नपरोस्। हाम्रो भनाइ त्यति मात्रै हो, त्यति मात्रै हो। पछि उनीहरूको दायित्व हुन्छ, 10% बोनस उनीहरूको दायित्व हुन्छ, 10% बोनस होस् त भोलि यहाँ दायित्व उनीहरूको।
20% बोनस दिनु चाहिँ उनीहरूले दिनुपर्छ। 20% भोलि दिएन चाहिँ उनीहरूले जिम्मा लिनुपर्छ फेरि।
हामी बन्द भएको होइन, हामी अधिकार शोषण भएको हामी म्यानेजरसँग माग माग्ने मात्र हो।
भोलिदेखि दिएन चाहिँ उनीहरूले फेरि जिम्मा लिनुपर्छ।
कुनै पनि हामी कमान बन्द गर्नु
कमान गर्नु अब कमान गर्नु
गरोस् या नगरोस्, होइन टिपोस् कि नटिपोस् हामीलाई केही उयो छैन। भोलि
तपाईँले होइन ल ठिकै छ
हाम्रो भन्नु केही छैन।
अस्ति फेरि जबरजस्ती कति टिपायो भन्नु
भोलि 10% बोनस भने त्यसको उत्तरदायित्व को हुन्छ? त्यो भन्ने कुरा मात्रै हो।
उनीहरूले 20% बोनस जिम्मा लिनुपर्छ।
हामी कमान बन्द गर्नुको लागि आएको होइन, हामी जनताको
हामी पनि हिँड्नु नै पर्छ, तर यहाँनिर
हामीलाई केही थाहा छैन। आज मान्छेले यहाँ सुन, अहिले मान्छेले के भन्दैछ अरे, फल्ना त रिटायर भएर बस्यो। तपाईँहरू जस्तो मैले पनि रिटायर भएर यहाँ ग्रेजुएट पाएको छुइनँ, मैले यहाँ उयोहरू पेन्सनहरू पाएको छुइनँ, मैले बोनस फन्डहरू पाएको छुइनँ, तर मलाई जनताको माया र यसले गर्दा अधिकारको माग्नुको लागि
यहाँ अहिले बडा बाउले कस्तो खाले कुरा गरेको, टिप्नेले आधीले टिप्छ आधीले के गर्छ, त्यस्तो भन्नु सक्छ अरे कि यहाँ?
त्यो होइन, मेचीले किन
त्यसो अरे बडा बाउले।
तपाईँहरू श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद।
होइन, को कोले टिप्छ को कोले टिप्नु लाग्छ त्यो गिन्छ कि दिँदैन अरे बोनस।
छोड्दे छोड्दे तिनजनाले टिपेछ भने टिप्नुहोस् न, हाम्रो भन्नु केही पनि छैन।
होइन किन आज तिनजनाले पनि जिम्मा लिनु पर्यो नि त।
उनीहरूले रिस लिन्छ, छोड्दैन छोड्दे, उनीहरूले रिस लिन्छ नि, तिनजनाले रिस लिन्छ नि।
टिप्नेले पनि जिम्मा लेख्नु पर्यो नि त।
भोलि 10% बोनस भने उनीहरूले रिस लिन्छ।
तपाईँहरू जसले टिप्नु लाउनुहुन्छ यहाँनिर जिम्मा लिन भन्नु, यहाँ जसले टिप्नु लाउँछ उनीहरूले जिम्मा लिनु पऱ्यो।
छोड्दे या दसैँजनाले टिपोस् या केकैले टिपोस्, हामीलाई भन्नु केही पनि छैन। भविष्यमा सरकारको लिएर रुँदै कराउँदै पछाडिएको देख्नु नपरोस्, त्यति मात्रै हो हाम्रो भनाइ।
टिप्दैन अरे।
छोड्यो। होइन, त्यति मात्रै हो। हाम्रो मान्छेलाई दसैँमा नजिकै दसैँमा नजिकै हाम्रो भन्नु
नदिनुहोस्, तर
हुन परोस्, त्यति मात्रै।
बाहिर आएको है, होइन, जो आफ्नो परिवारमा कमाउने हुने हामी पनि गर्छ हौ, छैन र? हामी त गरिनुपर्छ। आफ्नो पनि उसमा हामी त आफ्नो
मेरो भाइ उयो पनि हुन्छ कमान
गर्नु भने पनि त सकिन्छ।
किन बोलेको भन्दा तँलाई ममताले यति सोधेको भनिदिन्छु म, किन मैले कमान पत्र खुलाएँ हिजो? मैले त 15 15 जना झिक्का भनेको।
10 रुपियाँ भने कुर्ता त 50 रुपियाँ
अझ बेसी स्टाफहरूले
होइन। हामीले त टिप्न पनि भन्नु नगर्नु नगर्नु, भोलि पर्सि पैसा तिर्नु भइसक्यो, त्यसपछि त दाइजो गर्नु होइन, माग्नु पऱ्यो, खोजिदिनु पऱ्यो।
भोलिको दिनमा नि चलिरहोस्, माग गर्दै गरौँ न, हामी सबै मिलेर गरौँ माग, यो बिचमा माग गर्दै गरौँ, तर कमान भएन त हौ भाइ हो।
हामीलाई 5 मिनट कस्तो गर्छ कानुन? कस्तो कानुन गर्छ?
त्यति मात्रै हो।
फर्कीसम्म भन्छ हामीलाई।
यही त होइन,
बोलेपछि
10% भयो भने 12% भयो भने हामी उनीहरूकै घरमा
होइन, अहिले फ्याक्ट्रीले हामीलाई बोनस हाल्छौ। आज नै हाल्छौ त खेप्छ है। आज हाल्देऊ, आज हाल्देऊ फ्याक्ट्रीहरूले कमान बोनस हाल्देऊ हाम्रो। जसले बाजेले कति टिप्नु छ भन्दा जाने 4% बोनस देऊ, 4% बोनस देऊ, 20%ले पास गरिदेऊ हामीलाई।
होइन।
हामी अहिले गएर कति टिप्नु सक्छु?
तर उनी 10% बोनस पाउँदाखेरि उनीहरू पछाडिएको देखिँदैन, उनीहरूले दाइजो दिनु त्यति मात्रै हो, त्यति मात्रै हो हाम्रो भनाइ चाहिँ, त्यति मात्रै हो।
अर्को पालि हामी रुख होइन,
हामी अरू केही पनि भन्दैनौँ।
सबैजना बोलेको होइन। अस्ति उहाँ जबसम्म टिपरेल हुँदैन तबसम्म बत्ती नटिपौँ भन्ने स्टाफ थियो। अहिले खै त स्टाफहरू?
उनीहरूकै हो
आज खै? आज यहाँ प्रवेश होइन नि।
उनीहरूले टिप्यो भने बन्द गर्यो भने बन्द गरे गरिरहोस्।
मेजोरिटी चाहिँ हेर्नुपर्छ, तर मेजोरिटी चाहिँ हेर्नुपर्छ नि। होइन, मेजोरिटी चाहिँ हेर्नुपर्छ यो कुरामा चाहिँ, मेजोरिटी चाहिँ हेर्नुपर्छ, हुँदैन।
आज होइन, पहिला त यहाँ पहिला के पनि नबोल्दा सबै बोलेको होइन।
भनेर त हुँदैन नि त, मेजोरिटी हेर्नुपर्छ नि।
आज त कोही बोलिदिँदैन त हाम्रो लागि।
हेर है भाइ, यो
हाम्रो जुन दायित्व छ हामीले दायित्व निभायौँ, हामी आफ्नो उसमा जाउँ, टिप्नेले टिप्छ, उनीहरू आफै जान्दछ, उनीहरू
मेजोरिटी हेर्नुपर्छ, मेजोरिटी हेर्नुपर्छ।
होइन,
होइन छोड्दै
10 जना टिप्छु भनेर त 90 जनाले टिपेर
सबै बोलेको कि हेर्नुहोस्, म भनिदिन्छु, सबै बोलेको छ। आज बिहान मलाई बाटोमा निउ खोज्यो, बाटोमा निउ खोज्नु पाउँदैन। हेर्नु भाइ, म आउँदै थिएँ, ममताले मलाई के भन्यो, प्यासार प्यासार बोल्नु पाउँदैन भनेको। म हिजो यो प्यासार प्यासार बोलेँ ममताले आफ्नो हकको लागि म बोलेको होइन।
आफ्नो हकको लागि किन?
मैले केही भने, मैले 15 जना फुटेको झिका, सेकेन्ड डेको 15 जना, हाम्रो 15 जना झिका भनेर म डोजरकै छेउमा भनेको। मलाई निउन खोजोस् बाटोमा, मैले कमान पत्र भनेको थिइनँ।
हामीले तपाईँलाई 10% बोनस भयो भने हामी त्यति उनीहरूलाई माग्नुपर्छ, उनीहरूको जिम्मेवारी, उनीहरूको
तातिने त होइन, तातिने त होइन हौ यहाँ।
होइन। हामी तालिमको लागि आएको होइन,
यो छैन त्यस्तो कुरो होइन, तात्तिने यताउति कुरो केही छैन, केही छैन। कसको लागि यो सबैले कुलीको हिसाबले कुली बगालीको मरौपीको मान्छ हो भने यो त तात्तिने त म्याटरै छैन त, किन तात्तिने,
कोही पनि नगर्नु,
दिउँ न भन्ने भन्नु
किन तात्तिने, के छ यहाँ? तर शान्तिमय कुरा राखेर गऱ्यो भने त भयो नि त हौ, होइन?
होइन, चुप लागेर जाउँ हामी, होइन, चुप लागेर जाउँ।
त्यति नै हो मैले भनेको।
हाम्रो भन्नु चाहिँ त्यति हो, हामीले सम्झाउने र भन्ने कुरो हो।
यो तात्तिने त कुरै छैन,
भन्यौँ, बुझायौँ है, गर्नेले गर्छ, नगर्नेले गर्दैन।
सबै
गर्नेले गर्यो भने भोलि पर्सि उनीहरूको जिम्मेवारीमा आउँछ,
गर्नेले गर्छ, नगर्ने नि गर्छ।
गर्दैन उनीहरूको जिम्मेवारीमा आउँछ पछि।
यहाँनिर जति पुग्यो यहाँ गर्नु हामीलाई भेट्न दिनुहोस् न, हामी जान्छौँ काम हामी सबै फाटेकोमा जाँदा हुँदैन।
त्यति लिनु पर्यो नि, त्यति बेला लिनु पर्यो।
ड्याङ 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 गरेर त खोइ केही जमिन केही निस्किँदैन त।
होइन होइन,
सरलाई हामीलाई बाहिर निकालेर भन, हामी यहाँ सबै हामी जान्छौँ आफ्नो काममा।
जोजोले गर्नेले गर्दैन, नगर्नेले गर्दैन, के हो त?
गर्दैनौँ,
गर्दैन नि, किन गरे बस्नु? लड्यो भने चाहिँ हामी बिचै आफ्नो लड्यो।
बसिरहेको छ। 5 मिनट ढिलो भने तपाईँहरूले हामीलाई छेक्नुहुन्छ। 5 मिनट ढिलो भने हामी माथि ओखती सिमानाबाट तल आउँदा 5 मिनट ढिलोमा उयो गर्छ।
हामी कमान बन्द गर्नु चाहिँ आएको होइन, किन हामी पनि जान्दछौँ कमान बन्द हुँदैन, बन्द भएकोलाई खोल्ने पनि हो, हामी खोलेको पनि हो। तर हामीले चाहिँ बुझाउनुको लागि मात्रै आएको हो। हामीले चाहिँ माग्ने श्रमिकको मान्छे किन यस्तो अन्याय हुन्छ भनेर मात्र।
तर अब त्यो सबै अब अहिले पूर्वदेखि।